मेघा केसी र हिमेश न्यौपानेको मलाई चाहिँ एकदमै राम्रो लाग्छ कि। अनि उहाँहरूलाई जति नै नराम्रो भन्नुहुन्छ, तर मलाई एउटा नारीलाई छुट्टेर बस्दा कतिसम्म चोट हुन्छ त्यो नारीले मात्रै बुझ्न सक्छ होला कि, त्यो एक्लै छोरी सबै कुराहरू सँगालेर अगाडि बढ्दाखेरि। र यो भन्दा भन्दा हिमेश दाई पनि नराम्रो भन्न खोजेको होइन, उहाँ दिदीले एकदमै गर्नुहुन्छ, तर कसैको बोल्ने अलि धेरै बोल्ने बानी हुन्छ, तर उहाँले केही नराम्रो गर्नुहुन्न कि उहाँले, तर उहाँलाई एउटा बनावटी गर्न आउँदैन होइन। उहाँ एकदमै सहयोगी भावनाको हुनुहुन्छ कि। उहाँ हामीलाई देख्दाखेरि चाहिँ जति हामीले जज गर्छौँ नि त्यो हामीले गर्न पनि सकिन्न होला कि। उहाँ दिदी उहाँ दाई चाहिँ एकदमै राम्रो हुनुहुन्छ कि। तपाईँहरू फेरि पनि मिल्नु, उहाँहरू कसरी नाच्नुहुन्थ्यो बनाउनुहुन्थ्यो, तपाईँहरू मिलेपछि फेरि त्यो पुरानो घाउहरू त्यो खुस्टिँदै त्यो सन्चो हुँदै जान्छ कि। हाम्रो शरीरमा चोट लाग्यो भने फेरि दाग बस्छ, सन्चो हुन्छ नि त, त्यस्तै हो सम्बन्ध पनि। उहाँहरूले विवाह गर्नुभयो, सम्बन्ध बिताउनलाई त विवाह गर्नुभयो नि यहाँ, त्यही भएर के खटपट त श्रीमान श्रीमतीमा त आइहाल्छ नि त, तर मिलेर बस्नुहोस्, एकदमै मिल्नुहोस्, दुईजना एकदम पर्फेक्ट जोडी हो। त्यही माथि यति प्रिन्सेसको यस्तो क्युट छोरी छ नि त, वाउ। हजुरहरू दुईजना मिल्नु, हजुरहरूको घरभित्र नै स्वर्ग हुन्छ कि, फुलबारी हजुरहरूकै घरभित्र छ, सानो नानी।